हेलो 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 गाइज, सम्पूर्णमा नमस्ते सेवारो। आज चाहिँ हामी आली लाउने जाने प्लान थियो, र पनि आज चाहिँ मलामी जानुपर्ने भएर चाहिँ यहाँ बाजे र म चाहिँ जाँदैछौँ, उकालो जाँदैछौँ है त गाइज। टक्कसँगले यो बाटो चाहिँ मान्छे धेरै नहिँडेर निकै झोडी जङ्गल रहेछ,
घाँस काट्नु नभए
घाँसहरू काट्नु नभएर हामी चाहिँ यहाँ सर्टकट बाटो बाजे र म टक्क जाँदैछौँ है त मलामी। आज हाम्रो मेरो चाहिँ भाउजू पर्ने, यता हाम्रो बाजेको चाहिँ सालो बहिनी पर्नेकोमा उकालो जाँदैछौँ है त गाइज।
कालो भयो।
टक्कसँगले गइँदैछ। यो बाजे चाहिँ यता हुनुहुन्छ अगाडि, म पछि पछि जाँदैछु। हेरौँ न हौ, यतिखेर के हो गाइज, पुरा हाम्रो बाटो त यार जङ्गल भएर, पहिला पहिला घाँस नभएर कस्तो बिजोक हुन्थ्यो। पहिल्यै के हो घाँस धेर भएर बिजोकसँग, पहिला घाँस नभएर कहाँ कहाँसम्म जान्थे गइन्थ्यो। अहिले काट्नु काटेर जङ्गल पेल्दै हिँड्नुपर्छ यसरी, पुरा जङ्गल नै हो। बल्ल अलिअलि काटेको ठाउँमा निक्लिन्छ, फेरि जङ्गल छ पुरा। आजको मौसम चाहिँ यस्तो छ है गाइस, सुवाङतिरको हाम्रो यस्तो छ है, देख्न सक्नुहुनेछ। यसरी टक टक हामी जाँदैछौँ। भिडियो चाहिँ लामो हुन्छ भनेर काट्दै गर्दै बनाइराखेको छु मैले, रोक्दै गर्दै सबै गरियो भने त निकै समय लाग्छ माथि पुग्न गर्नु, त्यही भएर चाहिँ काट्दै गर्दै गर्दैछु है त। यहाँ चाहिँ देख्नु सक्नुहुनेछ गाइज, टक्क पाइप चाहिँ यहाँ सरकारी कुलोको कुरेर मात्र लगिएको छ। टक्क पहिला चाहिँ कुलै थियो, पानी नअडेर अहिले यो पाइपको योजना उ गरे होला सायद, यसरी पाइप चाहिँ तेर्साएर लगिया सायद टक्कसँगले। यो सालिन्दार यहाँ परिरहने योजना हो। अरे पानी पनि कुद्दैछ क्या, होइन पर कहाँ लगेको छ? पानी पनि कुद्दै रहेछ कोतुम्बातिर, पानी पनि लगिराखेको रहेछ। देख्न सक्नुहुनेछ, पुरा कराको आवाज सुन्न सक्नुहुनेछ है। अब चाहिँ यहाँ अगाडि गर्दैछन् टक्क। यहाँ कहाँ निकै परबाट पो लगायो कि क्या पाइप त, पाइप त निकै परबाट उ गरेछ क्या। पहिलाको कुलो चाहिँ यता हो, माथिबाट सट्ट घुमाएछन् क्या, माथिबाट घुमाएछन्। यसरी देख्न सक्नुहुनेछ है हाम्रो गाउँको विकास चाहिँ बिस्तारै बिस्तारै हुँदैछ अलिअलि। बाटो पानी पहिला नचलेर चुइया चुइया गरेर पाइपको ऊ चाहिँ बनाइएछ टक्कसँगले। यो पाइप चाहिँ गाइज पहिला यहाँ पानी कुलैबाट हिँडाए पऱ्यो, अहिले चाहिँ निकै परबाट जोडिया रहेछ है त। म चाहिँ आएको थिइनँ बनाइकन, उसमा आइएन, त्यही पनि परबाटै जोडिएछ। परै भन्दा पनि यहाँसम्म चाहिँ टक्क, यहाँसम्म चाहिँ टक्क ल्याएर यहाँबाट चाहिँ पाइप जोडिया छ है त। यो चाहिँ हाम्रो केन्द्रीय बजेटहरू परिरहन्छ, यहाँ वाल लगाएर उठाइएछ गरिएछ, केन्द्रबाट चाहिँ काम भइरहन्छ। सालिन्दार बजेटहरू चाहिँ परिरहने गर्छ, कामहरू चाहिँ यसरी बनिरहेको छ।
करोड परेको छ।
फेरि 3 करोड परेछ यता बाजे बताउँदै हुनुहुन्छ 3 करोड फेरि पनि परेको छ अरे। काम चाहिँ डामकिडाम समितिबाट केबाट मिलाएर टेन्डर सिस्टम के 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 केबाट भइराखेको छ। केही युवाहरूले चाहिँ हाम्रो युवाहरूले पनि रोजगार चाहिँ पाइराखेका पनि छन्, गर्दैछ, काम बन्दैछ। यो पालि कोर्लुम्बा पुगेको छ, हाम्रो कोर्लुम्बा सिमलबोटे छेउकै आसपास पुगेको छ। अर्को साल चाहिँ लगभग काभ्रे पर पञ्चमी नै पुग्छ होला 3 करोडले सम्भवतः भन्ने हो। अब विकास त यसरी नै हुँदैछ। पहिला वाइएफ प्रोजेक्ट अगाडि चाहिँ धेरै सक्यो क्या वाइएफ, यस्तो छ क्या, ठुलोको बाटो हिँड्नुपर्छ यसरी टक्क टक्क हामी सर्टकट हिँड्ने भएको गाह्रो भइराखेको छ। यहाँ म छु, बाजे अगाडि हिँडिराख्नु भएको छ। त्यहाँ माथिको हो कि क्या बाटो त ल म परेबाट गमन जाँदैछौँ, कुलै कुलो कुलै कुलो। यहाँ चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ त पुरा ठाउँ ठाउँ त वाल लगाएर बनाउनु पर्ने, कङ्क्रिट लगाएर वाल लगाएर बनाउनु पर्ने भयो। पहिला यो यस्तो तरिकाले पहिल्यै बनाएको भए खासै खर्च धेर नहुने थियो। पहिला खर्च भइया धेर सिद्धियो नि होइन, पहिला बजेट वैया धेरै सिद्धियो क्या। त्यो तरिकाले यी पक्की टक्क बनाएर ल्याएको भए चाहिँ धेरै वर्ष टिकिहाल्थ्यो नि, कम्तीमा 20-40 वर्ष 50 वर्ष हुन्छ अरे सिमेन्टको हो, त्यतिन्जेल त टिक्ने हो। यहाँ यसरी उठाइएछ टक्क, अहिले राम्रै भएको छ, यो राम्रै भन्नुपर्छ। कुलै कुलो जाँदैछौँ त। अब यो कुलोको बाटो चाहिँ छोडेर उकालो लागौँ है त हामी। उकालो यहाँ हाम्रो माङयुङ बन्धुहरूकै टोल हो, यता पनि माङयुङ बन्धुहरूको टोल हुँदै उकालो जानेछौँ त। यो भालखोप भन्ने ठाउँ हुँदै समाप्ति झाँक्री डाँडा। अस्ति मैले पिपलको पिपल होइन काफ्ले डाँडाको सिन देखाएको थिएँ, त्यहाँ जोडिन्छ यो बाटो, त्यहाँ जोडिन्छ। टक्क जाँदैछौँ है त। हातै गल्छ हौ यो सेल्फी स्ट्यान्ड भएर टक्क टक्क जाँदैछौँ दुईजना मात्र, अरू अब साधन हुनेहरू चाहिँ साधनमै गए। हामी चाहिँ दुई खुट्टे साधन
आफ्नै साधनमा।
आफ्नै साधनमा जाँदैछौँ है त। यसरी जाँदैछौँ। बाख्राहरू चाहिँ यहाँ व्यवस्थित गरेर लगाएको रहेछ हाम्रो विशाल अङ्कलले। टक्क यसरी जाँदैछौँ है त। यहाँ चाहिँ टक्क खर्सानी अकबरेको खर्सानी चाहिँ टक्क लगाएको देखिन्छ है त। गाई चाहिँ टक्क लगाइराखेको रहेछ अकबरे। अलिअलि कोलाहरू रहेछ, सुँगुरको माउहरू के केहरू परेको रहेछ। अरे हो हेरे कुकुर देख्न सकिन्छ यहाँ, हेरे कुकुर यहाँको अघि गयो होला सायद। अनि अहिले चाहिँ यो अर्को म के पनि देखाउन चाहन्छु भने यो बाटो चाहिँ पहिला यताबाट खन्नु भनेको थियो क्या, यो अहिले चाहिँ खनेर यताबाट टक्क घुमाइया छ। पहिला चाहिँ परबाट वाइया खनेर बजेट सिद्ध्याएको थिएँ, अहिले चाहिँ राम्रै काम भएको भन्नुपर्छ, राम्रै जोडियो। अब आवश्यकता सबलाई पर्छ बाटोको। यहाँ त मान्छे बस्नु छोडेन के हो भएछ। हेलो हेलो कता हौ? यता चाहिँ हाम्रो यता दिपक पुरीसँग चाहिँ छोटो छलफल भएर चाहिँ हामी अगाडि लाग्दैछौँ। खासमा मलामी जानुपर्ने हो, मर्दाको मलामी बस्दाको जन्ती भन्छन्, अनि मलामी जानुपर्ने हो। म पनि जानु चाहिँ खेताला जानुपर्ने थियो, तर भान्जोलाई पठाएर यहाँ लाग्यो उकालो। त्यस्तै हो। अहिले पानी चाहिँ अलिक मौसम ढिलो परिदिएर चाहिँ सक्को कामै काम चलेको छ, नगरी पनि नहुने, माथि पनि नगई नहुने। तर यता चाहिँ अब यस्तै मान्छे नपाएपछि कोही अब कामतिर, कोही मलामीतिर गरिँदैछ त। यो अब सही भयो नि बाटो त होइन। पहिला ए
यता उताको
यहाँ जोड्यो क्या, पहिला चाहिँ त्यता घुमाएर वैया त्यो पहिरोमा लगेको थिएँ।
त्यो त्यति
होइन पर तलै जोडेको छ नि,
पर जोडेर
गएर जोडेको छ नि।
यता यता ढोकाको
बेलुका नाच पहिरोमा किन काम गरेँ।
अन्त नासको अहिले सही भयो नि।
अहिले चाहिँ अब बाटो यत्तिको ऊ तल उसकोमा जोड्यो होला क्या, सूर्यको त्यहाँसम्म त घुमाएर लगेको छन् होइन। अहिले ठिकै भएको छ बाटो यत्तिको, बाइकहरू हिँड्नु चाहिँ अनि यसो टमाटरको गाडीहरू हिँड्नु चाहिँ काम दिन्छ। पछि सोलिङ के के गरियो भने गर्छ भने काम। यसरी उकालो उकालो जाँदैछौँ। यहाँ भर्खर रोपेर रहेछन् टमाटरहरू टक्कसँगले। धान रोप्ने परेछ, टमाटर रोप्ने परेछ होइन। यहाँ चाहिँ हामी एकछिन रेस्ट गरेर भ्यौँ त बाजेहरूमा। साह्रै उकालो गाह्रो परेकोले गर्दा टक्क उभिएर बस्यौँ त एकछिन। यहाँ चाहिँ टक्क अब उकालो थोरै गएपछि त्यो काफलको डाँडा आउँछ, टक्क जाँदैछौँ। बाजेले चाहिँ पहिला बाजु ल्याउँदा गर्दा पछाडिको बाजु त्यो हाम्रो दिदी त्यो हामी जाँदा चाहिँ यही बाटो जान्थ्यो भनेर कुरा गरिराख्नु भएको छ।
सर्टकट छ
सर्टकट बाटो चाहिँ जानुहुन्थ्यो अरे, रेकर्ड गर्न सकिएन। अहिले गर्दै जाँदैछौँ त टक्क टक्क टक्क। हजुर हजुर, यो अस्ति गोप्टा जाँदाको मैले भिडियो देखाएको थिएँ तपाईँहरूलाई। यो बाटो चाहिँ अस्ति यहाँबाट आएको थियौँ, अहिले चाहिँ त तलबाट आइयो त टक्क। यहाँ यो बाटो हुँदै सबै मैले भिडियो बनाएको थिएँ, हेर्नुभयो होला सायद।